Final match Rakhu versus Ghandruk.
अलि ठुलो झाँगीहरू लगाउनु अलिकति सानो झाँगीहरू लगाएको।
खेल खेलाउन गइरहेको छु, जसमा मुख्य
गतमा जित्यो त यिनीलाई पनि झेलाउने।
त्यो अनुसार त सिधै हो
यिनीलाई डिफेन्ड पनि तिनीहरू। खै एकछिन थप्पडी बजाउँछु र अनि भिडियो बनाइदिउँ ल। अहिले बिचमा एकछिन बनायो भने त भिडियो।
तर्फको अन्तिम फाइनल म्याच घान्द्रुक ए भर्सेस
यिनीहरूको धेरै उसमा अलिअलि ठिक रहेछ।
राखु भगवती बीच खेल सञ्चालन गर्नु गइरहेका छौँ। उक्त खेलमा अफिसियल रेफ्री खेलाडीहरूलाई परिचयात्मक कार्यक्रम रहेको हुँदा परिचयात्मक कार्यक्रमको निमित्त हाम्रा अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा खेलाडीलाई हौसला र बधाई दिन आग्रह गर्दछौँ। धन्यवाद।
Oh my God.
समाजसेवी दुध बहादुर रामजालीज्यू, त्यस्तै गरेर हाम्रो अर्का समाजसेवी यादगार मिटाज्यू, त्यस्तै वडा रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री तेजेन्द्र बानिया छेत्री, त्यस्तै गरेर दोस्रो रेफ्रीमा हुनुहुन्छ अमर पुन राष्ट्रिय भलिबल रेफ्री, त्यस्तै गरेर तेस्रो रेफ्रीमा हुनुहुन्छ भलिबल प्लेयर खेम चोचाङ्गी, त्यस्तै गरेर चौथो रेफ्रीमा हुनुहुन्छ अर्जुन अर्मजा।
भाइजहरू पछि जानुभएको छ।
त्यसै गरेर अब म कोडेतर्फ अन्नपूर्ण गापा घान्द्रुक कास्की किम्चेका खेलाडी साथीहरू हुनुहुन्छ Anil Dhamal team captain jersey number 9, Akash Dhamal jersey number 3, Sunil Dhamal jersey number 4, Sachin Nepali jersey number 6, Anish Gurung jersey number 2, Rajan BK jersey number 8, Subin Nepali jersey number 7, Niraj Ghamal libero jersey number 12।
धमाल हुन्न।
त्यस्तै गरेर टिम कोचमा हुनुहुन्छ श्यामप्रसाद गुरुङ।
घान्द्रुक गरेर गुरुङ कोच हुने।
त्यसै गरेर हाम्रो बायाँ साइडमा हुनुहुन्छ team Bhagwati Vishal Bhandari jersey number 10, Manish Malla jersey number 7, Biroj Bhandari jersey number 0, Ashok
के हेर्दा त्यो त टिलो।
Rakti jersey number 4, Kushal Bhandari jersey number 11,
खै एकछिन।
Gokarna Karki jersey number 3, Ashok Bhandari jersey number 2। Team कोचमा हुनुहुन्छ आर्यन खड्का, त्यसै गरेर टिम म्यानेजरमा हुनुहुन्छ गोविन्द कार्की। त्यसै गरेर हाम्रो।
होइन त यसो गर्नु त पाइन र फेरि कहाँ उयो त। धान। होला पत्रो। कहाँ उरालदिएको।
के अरे पहिले टिमदेखि हकाइदिएको नि। अहिले कहिले काम के गरेको ज्यादा दिथे गरेर तर पनि नदिएर के गरेको होला पागल जस्तो अब किन गरेको होला।
हेलो, भर्खरै मात्रामा एनबिएलसीको ग्राउन्डतर्फ पाल्दै हुनुहुन्छ भने यहाँ पुरुष volleyball final match Ghandruk A versus Rakhu A बीच खेल सुरु भइसकेको छ। यसमा स्कोरको नतिजा रहेको छ घान्द्रुक 4 भने राखु 6, 4-6।
है बाबु
राखुले 6 म्याच प्लस गर्दै 7 पुर्याउन सफल।
के गरेको होला झ्याङ झ्याङ नहानेर हान बजाएको खान्छ चेकआउट नि होइन पो
बल आउट हुन पुग्यो, जसको फाइदा घान्द्रुकलाई। 4 म्याच प्लस गर्दै 5 पुर्याउन सफल घान्द्रुक भने राखु 7, 5-7।
यो सानो होला नि त फिसिङ गर्छ नि
अति नै मिठो ब्लक गर्दै घान्द्रुकले 7 म्याच प्लस गर्दै 6 पुर्याउन रोटेसन सही हुन पुग्यो, जसको फाइदा घान्द्रुकलाई। 6 म्याच प्लस गर्दै 7 पुर्याउन सफल।
ल
घान्द्रुकले 7 म्याच प्लस गर्दै 8 पुर्याउन सफल भने राखु 7, 8-7। फेरि पनि घान्द्रुकले 8 म्याच प्लस गर्दै 9 पुर्याउन सफल भने
त्यही हो, त्यही हो, त्यही हो।
ल हान हान चेकआउट भयो क्या
चेक आउँछ।
चेक आउट हुन पुग्यो, जसको फाइदा घान्द्रुकलाई। 9 म्याच प्लस गर्दै 10।
बिस्तारै गटाउ।
बल आउट, जसको फाइदा घान्द्रुकलाई। 10 म्याच प्लस गर्दै 11 पुर्याउन सफल घान्द्रुक भने राखु 8।
ओइ त फिसिङ खेल्ने के के गर्ने हान हान्ने
मिठो हालिदियो उ गरेर ब्लक।
तिनजनाले नि बेला फिसिङ गरेर फस्छ होला।
अति नै मिठो ब्लक लाउँदै घान्द्रुकले 11 म्याच प्लस गर्दै 12 पुर्याउन सफल भने राखु 9, 12-9।
कति होइन
राखुले पनि 10 मा 1 प्लस गर्दै 11 पुर्याउन सफल भने घान्द्रुक
घान्द्रुक
12।
ल हाने चेक गर्ला, चेक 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 बराबर देखाइदिनु त।
बल आउट हुनु पुग्यो, जसको फाइदा राखुलाई। 12मा 1 प्लस गर्दै 13 पुर्याउन सफल राखु भने घान्द्रुक 12।
ओए भएन नि त्यो
अति नै मिठो सर्ट प्रहार गर्दै घान्द्रुकले पनि 12मा 1 प्लस गर्दै 13 पुर्याउन सफल भने राखु 13, 13 बराबर। अति नै मिठो ब्लक गर्दै घान्द्रुकले 13मा 1 प्लस गर्दै 14 पुर्याउन सफल भने राखु 13, 14, 13।
समाइदिएर त्यो बन्ने के को समाइदिन। आउट आउट हुन्छ।
बल आउट, जसको फाइदा
आउट आउट आउट। कहाँबाट छिर्ने र कहाँ 5 र बिचरा छिरेर उठाउनु।
पाउँछ।
घान्द्रुकले 14मा 1 प्लस गर्दै 15 पुर्याउन सफल भने राखु 14, 15, 14। भोलिन्टियर साथीहरू भलिबल नियन्त्रण गरिदिनु होला। घान्द्रुकले 15मा 1 प्लस गर्दै 16 पुर्याउन सफल भने राखु 15, 16, 15।
के कुरा गर्दैछु
बल आउट हुनु पुग्यो, जसको फाइदा राखुलाई।
लान ढिल्ला केटाहरू
अति नै मिठो सर्ट प्रहार गर्दै राखुले 16मा 1 प्लस गर्दै 17 पुर्याउन सफल भने घान्द्रुक 16।
13 15। हान्नु पर्ने रहेछ नि, हानेर लिने रहेछ।
घान्द्रुकले 17मा 1 प्लस गर्दै 18 पुर्याउन सफल भने राखु 17। राखुले पनि 17मा 1 प्लस गर्दै 18 पुर्याउन सफल, घान्द्रुक 18, 18 बराबर।
भरे उफ्रेर ढ्याङ्गै हान्दो र कस्तो त।
घान्द्रुकले 18मा 1 प्लस गर्दै 19 ल्याउन सफल भने राखु 19, 19, 19 बराबर।
अति मिठो सर्ट प्रहार गर्दै घान्द्रुकले पनि 19मा 1 प्लस गर्दै 20 पुर्याउन सफल भने राखु 20, 20, 20 बराबर। बल आउट हुन पुग्यो, जसको फाइदा घान्द्रुकलाई। 20मा 1 प्लस गर्दै 21 पुर्याउन सफल घान्द्रुक भने राखु 20। बल कट्न सकेन, जसको फाइदा घान्द्रुकलाई। 21मा 1 प्लस गर्दै 22 पुर्याउन सफल।
त्यही फेरि नकरास हान्नु
22मा 1 प्लस गर्दै 23 पुर्याउन सफल घान्द्रुक भने राखु 20।
अब उठेर त्यही हान्नु पर्ने
23मा 1 प्लस गर्दै अन्तिम पोइन्ट 24 ल्याउन सफल घान्द्रुक भने राखु 20। गेम अफ।
घान्द्रुकले फर्स्ट चाहिँ घान्द्रुकले खान सफल।
अहिले भइरहेको पहिलो सेट घान्द्रुक एले हात।
होइल त मैले पाउँछु अनुहार बेसी गरेर होला नि पौडेल सरलाई।
राखुले अति नै मिठो सर्ट प्रहार गर्दै आफ्नो खाता खोल्न सफल।
यहीले पाउँछ होला, राम्रो नै छ।
के हो त, सबै पाराहरू फुलो पाएन त।
घान्द्रुकले पनि खाता खोल्न सफल। यस खेल सिद्धिनुको लगत्तै फेरि हामीले पुरुष बास्केटबलतर्फको फाइनल म्याच
बिचरा राम्रो उठाएको,
राखु पिप्ले ए भर्सेस पाउदार ए बिच खेल खेलाइने हुँदा सम्पूर्ण पिप्ले भर्सेस पाउदार ए बिच खेल खेलाइने हुँदा सम्पूर्ण खेलाडी साथीहरू तपाईँहरू पनि तयार अवस्था बसिदिनु होला।
बिचराले राम्रो उठाएको थियो।
घान्द्रुकले 1मा 1 प्लस गर्दै 2 पुर्याउन सफल भने राखु 2, 2 2 बराबर।
टाउको पनि गर्नु पऱ्यो अब।
पढाउनलाई यार।
त्यो टाउको अघि झन् बदला लगाएर झन् दुख्यो क्या।
घान्द्रुकले पनि 3मा 1 प्लस ए सरी 2मा 1 प्लस गर्दै 3 पुर्याउन सफल भने राखु 3, 3 3 बराबर। फेरि पनि 3मा 1 प्लस गर्दै 4 पुर्याउन सफल घान्द्रुक भने राखु 3, 4 3।
कहाँ कति बेला हुन्छ।
अँ के छ डर लाग्ने।
बिगार बिगार
बल आउट जानु पुग्यो, जसको फाइदा घान्द्रुकलाई। 4मा 1 प्लस गर्दै 5 पुर्याउन सफल घान्द्रुक भने राखु 4, 5 4।
ए फिसिङ नछुने
अति नै मिठो चुस गर्दै
5 बराबर हुँदैन। त्यही उभिएर बसेको त यता बाहिरबाट पनि आउने हान्नु।
ओइ
आउट थियो क्या।
लाग्यो त्यो।
अति नै मिठो सर्ट प्रहार गर्दै घान्द्रुकले 5मा 1 प्लस गर्दै 6 ल्याउन सफल भने राखु 5।
उठाएको होइन बिचरा खुट्टाले उठाउनु पर्ने क्या। वा।
गर्दै 7 पुर्याउन सफल घान्द्रुक भने राखु 6, 7-6। घान्द्रुकले 7 मा 1 प्लस गर्दै 8 पुर्याउन सफल भने राखु 6, 8-6। 3 मिटर प्रहार गर्दै राखुले पनि
धन्न चिज छैन। ठुलो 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 ठुलो।
हान्यो।
अच्छा
ल हेर है फुच्चे भाइ, हेर तैँले।
उता।
ओइ के टोलाएर बन्यो होला। दाजु राम्रो रहेछ नि त।
उभिन। यस्तो।
चेक आउट नि, चेक आउट हाल्थ्यो। बिचरा चालो ला काट्यो सबै हाँस्यो बिचरा। कतै हाँस्छ घर मान्छे। उठाउनु उठाएको उठाउनु त उठाएको सबै हाँस्यो। हो कि गर्दा लड्केको क्या।
कति हो नम्बर?
खै
12 11 घान्द्रुक 12।
नम्बरको नतिजा रहेको छ घान्द्रुक 12 भने राखु 11।
11। उठाइदियो। बिचरा हाँस्छ भयो।
राखुले पनि 11 मा 1 प्लस गर्दै 12 पुर्याउन सफल भने घान्द्रुक 12, 12 बराबर।
उठायो। फेरि उठाइ ल ल ल। हेर्छु उठाएको।
अति नै मिठो प्रहार गर्दै राखुले 12 मा 1 प्लस गर्दै 13 पुर्याउन सफल भने घान्द्रुक 12, 13, 12। घान्द्रुकले 12 मा 1 प्लस गर्दै 13 पुर्याउन सफल भने राखु 13, 13 बराबर। फेरि बल आउट हुन पुग्यो, जसको फाइदा घान्द्रुकलाई 14 मा 1 प्लस गर्दै 15 पुर्याउन सफल घान्द्रुक भने राखु 13।
नेट टच हुन पुग्यो, बराबर। लाइन क्रस हुन पुग्यो, जसको फाइदा राखुलाई। 16मा 1 प्लस गर्दै 17 पुर्याउन सफल राखु भने घान्द्रुक 16।
कस्तो भयो तर
17 बराबर। राखुले 17मा 1 प्लस गर्दै 18 पुर्याउन सफल बने घान्द्रुक 17। घान्द्रुकले पनि 17मा 1 प्लस गर्दै 18 पुर्याउन सफल बने राखु 18, 18 बराबर। राखुले
के गरेको होला?
यस खेल सिद्धिनुको लगत्तै हामीले पुरुष बास्केटबलतर्फको फाइनल म्याच राखु टिपले
होला नि।
धुवान्दर के दुखेर भएको यहाँ टाउको दुखेर।
र घान्द्रुक 21, राखु 20, फेरि 21 बराबर,
बाबुले खेल्छ बाबु त
21 बराबर।
21मा 1 प्लस गर्दै 22 पुर्याउन सफल घान्द्रुक भने राखु 21, 22, 21।
आफू खेल्छ र राम्रो खेल्दा आफू के गरेको गोर्नेलाई कति सजिलो छ नि।
फेरि पनि घान्द्रुकले 22मा 1 प्लस गर्दै 23 पुर्याउन सफल बने राखु 21। 23मा 1 प्लस गर्दै अन्तिम 24 पोइन्ट ल्याउन सफल घान्द्रुक भने राखु 21। गेम अफ।
राखुले दोस्रो सेट पनि हार्यो। अहिले 2 सेट घान्द्रुकले जित्न सफल।
अहिले भइरहेको दोस्रो म्याच पनि घान्द्रुकले हात पार्न सफल।
तेस्रो सेट।
वा त त्यसो गर्नु पनि पाइने रहेछ नि।
राखुले खाता खोल्न सफल।
राइट भने चाहिँ क्या पुरा गर्छ यो चाहिँ भाइ आज डिफेन्डमा
एकमा 1 प्लस गर्दै 2 पुर्याउन सफल राखु भने घान्द्रुक प्रयास जारी नै।
2 म्याच प्लस गर्दै 3 पुर्याउन सफल राखु भने घान्द्रुक।
जिरो कति रे?
3।
गगन त दिएनन् भन्छ नि चाहिँ
घान्द्रुकले पनि खाता खोल्न सफल।
पातलो रहेछ। टाउको दुखेर पनि मन लागेन। के अरे लगातार गेम खेलाइ के झेलामा
राखुले 3 म्याच प्लस गर्दै 4 पुर्याउन सफल भने घान्द्रुक 1, 4-1। घान्द्रुकले पनि 1 म्याच प्लस गर्दै 2 पुर्याउन सफल भने राखु 4, 2-4। राखुले 4 म्याच प्लस गर्दै 5 पुर्याउन सफल भने घान्द्रुक 2।
त भेट्छ अघि नै हो, त्यस्तै गर्दै भेट्यो त।
अति नै मिठो सर्ट प्रहार गरे घान्द्रुकले 2 म्याच प्लस गर्दै 3 पुर्याउन सफल भने राखु 5, 3-5।
के भयो र? निन्द्रा हुँदा नि टाउको दुखेर होला के।
तपाईँ झिन होला त।
दुखेको थिएन बल्ल टाउकोमा ढुवा लाग्यो क्या त्यो झन्। रेस त दुइटा हुन्छ नि हजुर क्या। अग्लो भयो भने फाइदा हुन्छ नि रेस पनि। उठाइ अब हेर गिराएको अब फेरि। ल हान हान केटा हान। के उठाइदिन्छ अरे स्याबास चाहिँ अझ यहाँ राम्रो दियो त। किन चेक लगाइछ र?
चेक लगाएर रहेछ त नि।
ने छोयो रहेछ क्या।
घान्द्रुकले 4 म्याच प्लस गर्दै 5 पुर्याउन सफल भने राखु 7, 5-7।
किन आफूले डिफेन्ड गर्न हानिदिने रहेछ। खेल्न त नि पछाडि
फेरि पनि राखुले 7 म्याच प्लस गर्दै 8 पुर्याउन सफल भने घान्द्रुक 5, 8-5।
भेट्न त भेट्ने कसै। के छ टाउको दुखेको। छोयो छोयो छोयो। ए हान त्यही हाने पो हुन्छ करे। के गरेको?
8 म्याच प्लस गर्दै 9 पुर्याउन सफल राखु भने घान्द्रुक 9 9 9 बराबर। फेरि पनि घान्द्रुकले 9 म्याच प्लस गर्दै 10 पुर्याउन सफल भने राखु 9 10 9।
बुढाहरूको मात्रै रमाइलो भयो नि, किनभने बुढाको नि लास्टमा त भएन अब 4 5 6 कतिमा खाइदियो अन्त।
अति नै मिठो ब्लक गर्दै घान्द्रुकले 10 म्याच प्लस गर्दै 11 पुर्याउन सफल भने राखु 9। 11 म्याच प्लस गर्दै 12 पुर्याउन सफल घान्द्रुक भने राखु 9।
यहाँ केटाकेटीहरू त फाइदा नै हान्छ होला नि, किन होस् होला झन् हानेर म नहेरेको भन्ने भन्ने होला लो
अलि
चेक आउट जसको फाइदा। अति नै मिठो सर्ट प्रहार गर्दै राखु ए घान्द्रुकले 12 म्याच प्लस गर्दै 13 पुर्याउन सफल भने राखु 10।
जो केटा जो हो पवनलाई त नि चेकै नल्याउने न त त्यही बाबु भन्नु त।
राखुले पनि 11 म्याच प्लस गर्दै 12 पुर्याउन सफल भने घान्द्रुक 13। घान्द्रुकले 14 म्याच प्लस गर्दै 15 पुर्याउन सफल भने राखु 12।
हजुर भिडियो त जाँदाखेरि खिच्यो नि त ए आएको छ खाने गयो
छैन ल।
उसले उसलाई गाली गर्ने।
15 म्याच प्लस गर्दै 16 पुर्याउन सफल घान्द्रुक भने राखु 13। बल आउट हुन पुग्यो जसको फाइदा घान्द्रुकलाई। 16 म्याच प्लस गर्दै 17 पुर्याउन सफल घान्द्रुक भने राखु 13। 17 म्याच प्लस गर्दै 18 पुर्याउन सफल घान्द्रुक भने राखु 13। फेरि पनि 18 म्याच प्लस गर्दै 19 पुर्याउन सफल
माथि चनपल बसालमा हेरेर आइज र अरू नभएपछि।
राखुले पनि धेरै समयको अन्तरालपछि 13 म्याच प्लस गर्दै 14 पुर्याउन सफल भने घान्द्रुक 19 14 19।
के गरेको होला? कति भयो?
19-16।
भेटन लागिसक्यो हान।
घान्द्रुकको 19, राखाको 16।
के भयो बाबा लक्क त।
उता गरे ए आएको
राति थियो र म त देखिन पो थाहा छ। के हो छोरीले बिहा सेट
20 म्याच प्लस गर्दै 21 पुर्याउन सफल घान्द्रुक भने राखु 16।
छ्या उपिलाई
राखुले पनि 16 म्याच प्लस गर्दै 17 पुर्याउन सफल घान्द्रुक 21। फेरि पनि घान्द्रुकले 21 म्याच प्लस गर्दै 23 पुर्याउन सफल भने राखु 17।
अब नभटे भनेको हो आफूहरूलाई नि राम्रो डिफेन्स ल हान 1-22 भने।
घान्द्रुकले 22 म्याच प्लस गर्दै 23 पुर्याउन सफल भने राखु 17।
यताले नेट छोएछ।
नेट टच हुन पुग्यो। 17 म्याच प्लस गर्दै 18 ल्याउन सफल राखु भने घान्द्रुक 23। 18 म्याच प्लस गर्दै 19 पुर्याउन सफल राखु भने घान्द्रुक 23। बल अति निकटता प्रहार गर्दै घान्द्रुकले 23 म्याच प्लस गर्दै अन्तिम 24 पोइन्ट ल्याउन सफल भने राखु 19। बल आउट हुन पुग्यो, जसको फाइदा राखुलाई।
कडाकडी कडाकडी हान्छ क्या भनेको त भएन।
19 म्याच प्लस गर्दै 20 पुर्याउन सफल राखु भने घान्द्रुक 24।
त्यो बुढाहरूको मात्र भयो नि।
गेम अफ।
पुरुष भलिबल Ghandruk winner,
अहिले भइरहेको पुरुष volleyball final match Ghandruk एले जित्न सफल।
winner team Ghandruk.
अब